गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ न्यू डे अनि न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो आज पनि म बाहिर जान आँटेको, किनभने मलाई अलिकति आफूप्रति डाउट लागेको छ भन्नाले मलाई अलिकति असहज भएको छ। सो म आज परिवार निजन जाँदैछु। त्योभन्दा अगाडि म एकछिन साथीनिर जान्छु होला। साथीनिर सानो काम छ मेरो भन्दै एकछिनमा म जान्छु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै फेरि पनि हजुरसँग रिक्वेस्ट गर्न चाहन्छु। मलाई थाहा छ हजुरहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ तर लाइक गर्नुहुन्न कि साथीहरू, लाइक पनि गरिदिनुहोस्, किनभने हजुरहरूको साथ सपोर्ट अनि मायाले मेरो हौसला बढ्ने हो नि त होइन। सो मलाई थाहा छ मेरो साथीहरूले पक्कै पनि मलाई मेरो भिडियोमा लाइक गर्नुहुन्छ भन्ने आशा एवं भरोसा गर्दै म अब एकछिनमा निस्किन्छु। के के हुन्छ कसो हुन्छ म हजुरहरूसँग पनि सेयर गर्नेछु। हाम्रो पोखराको वेदर यस्तो छ साथीहरू, एकदमै पानी पर्ला जस्तो भइरहेछ। एकदमै अँधेरो अँधेरो जाडो जाडो महसुस भएको छ अनि जाडो पनि धेरै नै बढिसकेको छ साथीहरू। सो चिसोबाट बच्नु होला। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई यही आग्रह गर्न चाहन्छु। यतिखेर भने साथीहरू म साथीनिर जान लागेको, साथीनिर सानो काम परेको हुनाले साथीनिर जाँदैछु। अनि मेरो हातमा यति धेरै चुरो पनि देख्नु भएको छ होला, किनभने मैले अस्ति लोसारमा लगाएको थियो नि त, अनि फेरि पनि हाम्रो लोसार सिकाइसकेको छ होइन। सो मैले घरिघरि किन लाउने खोल्ने भनेर मैले लाउँदैछु चुरा पनि। म चाहिँ साथीनिर जानको लागि यो बाटो आएको छु साथीहरू। हेर्नुहोस् हाम्रो यो नवदुर्गा मन्दिरबाट बाटो क्रस हान्नुपर्छ। यहाँबाट क्रस गर्छु मैले बाटो। कति आएको, मलाई त डर लाग्यो, डर। श्री गौडको टोल विकास संस्था भित्र प्रवेश गरिसकेँ म। बाटो काट्न नि यस्तो मुस्किल भयो, यस्तो गाह्रो भयो, मलाई डर लाग्यो मलाई। जसो तसो पार गरेर आएँ यता। अनि हेर्नुहोस् न कस्तो राम्रो खुलेको हाम्रो पोखरा। अहिले भने साथीहरू म आइपुगेँ साथीको घरमा। अहिले भने साथीहरू म हिँड्दै हिँड्दै माछा पोखरी आइपुगेछु। हिजो घाम लाएर यस्तो राम्रो देखेको थियो भने माछा पोखरी आज यस्तो अँधेरो भएर नराम्रो, एकदमै नराम्रो देखेको छ होइन। तैपनि म हजुरहरूसँग सेयर गर्न मन लाग्यो अनि म एक्लै एक्लै हिँड्दै आइरहेको छु होइन, किनभने आज मैले साथी नै पाइनँ कि। यस्तै हुँदो रहेछ, कहिलेकाहीँ एक्लै एक्लै हिँड्ने दिन पनि आउँदो रहेछ। अनि नजिकै पनि छ नि त, हाम्रो घरबाट नजिकै पनि छ परिवार निजन चाहिँ। सो म चाहिँ एक्लै एक्लै आएको छु। अनि काम पनि छिट्टै हुन्छ होला सायद, यही सोध्छु मैले, यही आशा गर्छु। आजको दिनमा चाहिँ सबै बिजी रहेछ, त्यसकारण म एक्लै एक्लै आउनु परेको हो। केही छैन, आउँदो शुक्रबारबाट पानी पर्छ अरे भनेको सुनेको थिएँ होइन, तर आज नै पर्ला जस्तो भइरहेछ। हाम्रो पोखराको वेदर चाहिँ पानी पर्न लागेको अनि जाडो भएको हुनाले म यसरी हिँडिरहेको छु एक्लै एक्लै। यस्तो भइसक्यो आकाश। ओ my God, पानी पर्छ कि के हो। एकचोटि पानी झ्याम्मै पर्दै त बालीनाली पनि हुन त राम्रो नै हुन्थ्यो होइन, तर अलिकति बच्चा बच्ची अनि बुढा पाकाहरूलाई गाह्रो हुन्छ भन्ने मात्रै हो, नत्र पानी त पर्नुपर्ने हो साथीहरू बालीनालीको लागि होइन। यतिखेर भने साथीहरू म परिवार निजनको एकदमै नजिक आइपुगेछु। यो परिवार निजनको बिल्डिङ हो। अनि मेरो ढुकढुकी पनि थोरै थोरै बढेको छ।
मलाई यस्तो हस्पिटल जस्तो हैन, यस्तो ठाउँहरू देखेपछि त्यहाँ गएपछि ढुकढुकी त बढी नै हाल्छ जो कसैको। मलाई दाँत खोल्ने बेलामा पनि यस्तै भएको थियो कि साथीहरू, दाँत खोल्ने बेलामा पनि त्यो ढुकढुक बढेर अनि प्रेसर भएर, प्रेसर हाई भएर मलाई मेरो दाँत खोल्न नि पाएको थिएन पहिला हैन। ल फाइनली म आइपुगेँ परिवार नियोजनमा। भित्र प्रवेश गरिसकेको छु म। बाहिर पानी परेछ कि के हो? My God, ओहो ओहो, आकाशको गति पुस हुस भएछ के हो, पुस हुस। आमा साथीहरू, फाइनली मेरो चेकअप चाहिँ भयो भन्नाले अरू सोचेको जस्तो चाहेको जस्तो त भएन, तर फाइनली मेरो युरिन टेस्ट भयो अनि मैले दबाई पनि पाइसकेँ 7 डेजको लागि। त्यसपछि आफ्टर 14 डेज आउने भन्नुभएको छ। अब चाहेको जस्तो सोचेको जस्तो त भएन, तर पनि युरिन टेस्टसम्म चाहिँ भयो हैन। अनि म फर्किँदैछु एक्लै एक्लै। यस्तो छ हाम्रो पोखराको वेदर आज, चिसो चिसो अनि एकदमै अँधेरो अँधेरो छ साथीहरू। जे होस् चिसो बढेछ भनौँ न, चिसोबाट बच्नु होला हजुरहरू पनि। अनि यहाँ Gurung cottage and pork house देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई थाहा छैन भने भृकुटी टोलमा छ है यो हाम्रो परिवार नियोजन सङ्घ चाहिँ। यो रहेको छ हाम्रो गुरुङ कटेज। मैले विगत वर्षहरूमा पनि यहीँ परिवार नियोजन सङ्घमै चेक गर्थेँ। हरेक समस्या आफूलाई जे जे समस्या पर्छ म यहीँ आउने गर्थेँ। सो अझ यति धेरै वर्षपछि पनि म यहाँ नै आएँ, किनभने मलाई यहाँ सहज हुन्छ, आफूलाई जता सहज हुन्छ त्यता नै जाने त हो होइन। अनि के छ भने यहाँ फेरि पहिला पहिला चिनी जानेको सिस्टरहरू पनि हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न रहेछ, धेरै वर्ष भइसक्यो नि त। जे होस् मलाई यहाँ आउन सहज नै हुन्छ अनि राम्रो सेवा पाएँ। Thank you so much all sister, राम्रो सेवा दिनुभएकोमा। अनि म फेरि आफ्टर 14 डेज म फेरि आउनेछु। अनि कस्तो हुन्छ त्यतिन्जेलसम्म राम्रो होस् होइन। मेरो युरिनमा चाहिँ इन्फेक्सन देखेको छ अरे, धेरै नै इन्फेक्सन छ अरे मेरो युरिनमा। छोरी मान्छेहरूको त्यही त हो नि साथीहरू होइन, युरिन इन्फेक्सन हुने हरेक किसिमको समस्याहरू हुन्छ छोरी मान्छेमा होइन। सो मलाई पनि समस्या भएको हुनाले आएको हो। अनि यता देख्न सक्नुहुन्छ यति राम्रो बिल्डिङ हाम्रो दाइको यो चाहिँ। अनि म चाहिँ एकछिन लक्ष्मीको घरतिर जान लाग्छु। यहाँ मैले साडी बनाउन दिएको थिएँ, मेरो जोडा र मैले लिन पनि गएको थिइनँ, कति धेरै दिन भइसकेको थियो। म जाँदैछु, त्यसले बनाइसक्यो होला बनाउन त। पुष्पाञ्जली फेन्सीमा आइपुगेँ म।
हेलो गाइज, हेलो हेलो, के गर्दै हो? ल स्वागत छ मेरो भ्लगमा।
तोइभरि।
त्यो बिले खुसी। म यस्तो देखेको छु आमा, के अरे छोरा कुपल पाथ्यो है, छोरा कुपल जस्तै देखेरहेछ। लु जाडोले यस्तो छ। अनि चुत्तल छ्यामा मन्दी ओए
छैन बेला खै।
बेल टोमा वा कति चुरु बेला चुरु बेला चुले कति रुपियाँ हो?
1900 हो, 1300 सम्म।
ओए मुरै कि टोचे चुजे हो बेल छ्यामा नाल्छिमी
हाम्रो कलर कलर।
कहिले कहिले रङ्ग म चुसुरवाला टोय हो।
जमा त
ए तिन नयाँ तोतो खैदी
टी सर्टमा सुरुवालमा ज्याकेटमा।
इचुमै बेला के हुँदै मिमे आ इचुमै गाउन
यी मोयमा कति यी मोयमा।
खोइ ए तलपा त
तिनीहरू।
ए मै भन्दा चाहिँ छैन त हो है, मै भन्दा त्यही कलर राम्रो भयो। ओ चु बेला सफ्ट मोमो दि ngलपे घग्राक्क तर म तोला खोसीले।
पहिला नि म बसेको यस्तै थियो, अहिले नि यस्तै छ।
पुष्पाञ्जली फेन्सीमा के के पाउँछ लो भन् त लक्ष्मी?
आउन जानु कहिले कहिले भन्छन् घरबेटीमा पनि कहिले कहिले गएर यसो रमाइलो गरेर आउँछु त, आऊ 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 टक्क भनेर।
लो फटरले खेर बिसे छिटो खेर बित उइमी। साडी, लेडिज कुर्ता, सुरुवाल, टी सर्ट, प्यान्ट, चप्पल, बच्चा कपडा सबै पाउँदो रहेछ। ल पुष्पाञ्जली फेन्सीमा। यो चाहिँ लक्ष्मी गुरुङको फेन्सी हो है, पुष्पाञ्जली होइन, लक्ष्मी गुरुङको। ल तपाईँहरूलाई चाहिएको खण्डमा आउन सक्नुहुन्छ, मैले यहाँ प्रचार प्रसार गर्दैछु है। ल बाई बाई, म गएँ, बाई बाई। उमाले ओ ल बाई बाई। आछु जाडो। एगेन भ्लगर आयो, तिमीहरूलाई पनि खिचिदिन्छु है। ल स्वागत छ बाबु, तिम्रो नाम के हो?
मेरो चाहिँ सन्देश गुरुङ।
हो, अनि बस्ने कता हो? के देखाइदिएको, डान्स देखाइदिएको? होइन यो त त्यस्तो छट्टिँदो रहेछ, मैले खिच्दैन।
तिनीहरूलाई नि।
ल हेलो भयो के भयो? सन्देश गुरुङ त छट्टिने रहेछ। ल साथीहरू म फर्किएँ। अनि हजुर अञ्जना गुरुङ, अञ्जना गुरुङ। म चाहिँ फर्किएँ साथीहरू लक्ष्मीको दोकान घरबाट। अनि साँझ परिसकेको हुनाले बत्तीहरू पनि झलललै बलिसकेको छ उता काउडातिर नि। अनि मैले यहाँ लाउरेको कोसेली पाएको छु, चक्लेट है। खासमा त म त साडी लिन आएको हो, मेरो जोडा र मैले यहाँ साडी छोडेको थिएँ लक्ष्मीसँग फल्स राखिदियो भनेर। साडी पनि पाएँ अनि चक्लेट पनि पाएँ माइला लाउरेको। धन्यवाद माइलालाई। हरेक ठाउँमा बत्ती जलिसकेको छ, साँझ परिसकेको छ। घर फर्किँदैछु म। यस्तो साँझ परिसक्यो साथीहरू, गफमा मस्त के मस्त गफमा थिएँ हामी। सो साथीहरू म चाहिँ अहिले हिँड्दै हिँड्दै माछा पोखरीमा आइपुगेछु। अनि यता काउडाँडातिरको बिग लाइट पनि बलिसकेको छ झलललल गरेर। अनि यता काउडाँडातिर पनि झलललै भइसकेको छ। अनि हिमालहरू पनि रातो रातो गरेर टल्किरहेको छ, यस्तो राम्रोसँग टल्किरहेको छ हिमाल। काइता भन्छ, मैले यहाँ काइतै भेटाइनँ।
गोलभेडा एउटा नरहेछ घर, गोलभेडा लिँदैछु म। मलाई फेरि यस्तो रातो रातो मनपर्छ के।
साग लैजानु नि एउटा मुठो साग छ।
साग त छ ले दाइ मेरो बारीमा। आमा कति ठुल्ठुलो है साग, कसको बारीको साग हो यति ठुल्ठुलो?
यो टाउन डाँडाबाट आएको हजुर।
ए आमा, छ्या 1 किलो नि पुऱ्याउन सक्दैन के हो मैले त।
हाल्नु न गमल्याङ गमल्याङ।
मलाई फेरि एकदम रातो,
टोक चाहिन्छ तपाईँलाई। अनि
मलाई एकदम रातो मनपर्छ, रातो देखिनँ कि मैले।
अहिले चिसो छ, चिसोले गर्दाखेरि चिसो छ नि त हजुर।
अँ
यस्तो हेर्नु त, हेर्नु त चिसो छैन?
हजुर हो,
त्यस्तो छ नि हजुर, के गर्ने, हजुर,
कुलोको छेउमै बस्नु भए होइन?
बेकार छैन, बेकार छ हजुर, बेकार छ। चियापानी खाजा भयो हजुरको?
हजुर भयो त।
ल ठिक छ, जाडो छ है।
यति ठुल्ठुलो काउली पनि रहेछ है। साग त झन् कति राम्रो के दाइ, सानो तल के अबे म झन् झन् लोटेको नि। आमा कति मजाको है, तर मेरो बारीमै छ कि दाइ, नत्र म लैहाल्थेँ।
मुठा हेर्नु कस्ता छ मुठा, हेर्नु मुठा, हेर्नु त मुठा,
मजाको है, हो
मुठा हेर्नु मुठा।
मजाको रहेछ, तर मेरो बारीमै भएको हुनाले म लान चाहिनँ है।
तर अब अर्को दिन भ्याइदिने लाने है।
अँ लु लु गयो है, बाई। कहिले पुग्ने हो घर? यस्तै भइराख्ने हो कि के हो? यस्तै भइरहेको छ साथीहरू। यो चाहिँ हाम्रो गिफ्ट ग्यालरी हो, much and more gift gallery, हाम्रो भद्रकाली ए गौडामुख चोकको ट्याक्सी चोकमा आइपुगेँ म। यहाँ हेलो गाइज भन्ने दाईहरू नै हुनुहुन्छ फेरि मेरो सब्सक्राइबरहरू। अब फेरि पनि म भण्डारी किराना पसलतिर जान चाहन्छु, किनभने मैले बिहानै जाने मेरो प्लान थियो, अलिकति ढिलो भएको हुनाले म गइनँ, डाइरेक्ट उता गएँ। बिहानै किनेर ल्याएर सुकाउनु पर्ला जस्तो भएको थियो, फेरि पनि दिन पनि यस्तै भएको थियो, अनि मैले टाइम पनि पाइनँ। सो म भण्डारी किराना पसलतिर जाँदैछु। खाना छोरीहरूले नै बनाउँछ मेरो, अनि सामान पनि किन्नु नै पर्नेछ। सो म आइपुगेँ भण्डारी किराना पसलमा। ओ my God, यति साँझ परिसक्यो साथीहरू। मेरो छोरीहरूले त मलाई त अर्को नै गरिसक्यो होला। भण्डारीको घरमा आएपछि यस्तो हुन्छ कि यस्तो हुन्छ कि सोचेको जस्तो समयमा त हुँदै हुन्न कि। मान्छे माथि मान्छे, आमा मलाई छिटो गरिदिनु भन्दा पनि पालै नपाउने, सामान त लिइसकेँ होइन, तर पनि त्यो हिसाब त गर्नु पर्यो नि त। अनि एकदमै ढिलो भइसकेको छ। मैले भनिहालेँ, मेरो छोरीहरूले मलाई हर्को गरिसक्यो होला। यत्रो सामान लिएँ मैले, घरको लागि पनि हो, प्लस मेरो छोरीको लागि पनि हो। फाइनली साथीहरू म घर आइपुगेर पनि अनि मैले मेरो साडी पनि लगाइसकेँ। कस्तो देखेछ मेरो साडी, कस्तो छ कमेन्ट गरिदिनु होला। र यो साडीको लागि कुन कलरको ब्लाउज सुट हुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। किनभने म एकदमै कन्फ्युज छु कि साथीहरू, यो साडीसँग मैले यो पिङ्क कलरको सिलाउने हो कि अरेन्ज सिलाउने हो कि यो पर्पल सिलायो भने त झनै झन् अँधेरो हुन्छ होला होइन, कि यो ग्रिन कलरको सिलाउने हो कि कस्तो सिलाउने हो। ब्ल्याक त अलिकति कालो देखिन्छ होला योसँग होइन। हजुरहरूले चुज गरिदिनुहोस् ल, यो साडीको लागि कुन कलरको ब्लाउज सुट हुन्छ मैले हजुरहरूको हातमा छोडिदिएँ ल। हजुरहरूले कुन कलरको सुट हुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला प्लिज। अनि कस्तो छ मेरो साडी त्यो पनि कमेन्ट गरिदिनु होला। मैले अस्ति नै लक्ष्मी मेरो भदिनीलाई बनाउन दिएको थिएँ फल्स हाल्नलाई, बल्ल मात्रै म आज लिएर आएको छु कति धेरै दिनपछि। अनि कस्तो देखेछ होला साथीहरू, म यसरी बिना ब्लाउजमा, मैले ब्लाउज लगाएको छुइनँ, यसरी नै लगाएको छु। अहिले यसो ट्राई मात्रै गर्न खोजेको, मलाई कतिको सुहाउँछ भनेर। अनि यो चाहिँ खासमा मेरो जोडा र म, मेरो जोडा भनेपछि त अभियसली हजुरले चिन्नुहुन्छ, हामी दुईजनाले सेम सेम लिएको हो। मेरो जोडाको कालो भुइँ छ भने मेरो यो पर्पल भुइँ छ। यस्तो छ मेरो साडी। भामिन ओङोलो असमर बेसारी हो, भामिन ओङोलो असमर बेसारी, भोदो भोदो ngolo भोदो ngलै क्योला गोर्खा पल्टनारी, भोदो भोदो ngolo भोदो ngलै क्योला गोर्खा पल्टनारी भनेर नाच्नुपर्छ होइन। अबको बिहामा यो साडी लाएर त्यसरी नाच्नुपर्छ होइन साथीहरू। आज म बिहानदेखि कहाँ कहाँ गएँ, के के गरेँ भन्ने कुराहरू त हजुरले थाहा पाइसक्नु भएको छ। म साथीनिर गएर पनि भुलेँ अनि टिकटक पनि बनाएँ हामी दुईजनाले।
करीमै नभएको कुरा बल गरेर हुँदैन।
त्यसपछि म कहाँ कहाँ गएँ, के के गर्यो भन्ने कुराहरू त हजुरले थाहा पाइसक्नु भएको छ। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? जस्तो तस्तै कमेन्ट गरिदिनु होला प्लिज। मैले सुरुमा पनि भनेको छु हजुरको साथ सपोर्ट हौसलाले नै म अगाडि बढ्ने हो। सो भिडियो वाच गर्ने मात्रै होइन, लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।